केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम।
उसो त धेरैजनाले अहिलेको क्रममा चाहिँ तपाईँहरूलाई दिदि-बहिनी पनि भनिराख्नु भएको छ, अडियन्सलाई देखाउनेछौँ।
ओ my God, त अति नै भयो। आइस ल देखा त, उता देखा त।
त्यो कुन फुल हो जसको न कुनै रङ छ न त कुनै सुगन्ध?
होइन, समथिङ फुल हो कि हुन्छ कि अब, तर के फुल हो भने त्यो नाम सोच।
के फुल हो?
समथिङ यो जुनीमा, यो जुनीमा, जुनीमा
सूत्र।
ल पक्का छोडे थर्ड है। तिम्रो
तिम्रो
बिहे नहुने भयो।
बिहे केही केही केही
के केही केही नभने है मेरो बुहारीले। आफ्नो बिहामा अलिकति स्ट्रेस हुन्छ, त्यही माथि अब के हो भन्ने जस्तो पनि हुन्छ। झन् त्यही माथि अब म त अलिकति यङ पनि, अनि सबैजनाले बिहा गर्नु लगाएको भनेर सबैजना सरप्राइज हुँदा हुँदै बिहा गरे भएर पनि त्यो डिफ्रेन्ट खालको इमोसन्सहरू त्यो हेर्दाखेरि त thank God मैले राइट मान्छेसँग राइट टाइममा बिहा गरेँ।
बिहे गरेपछि फेरि बच्चाको प्रेसर सुरु हुन्छ, त्यो प्रेसर कतिको फिल गरिराख्नु भएको छ अहिलेको समयमा तपाईँले?
मैले त फिल गर्दिनँ, म त एक त अरूले प्रेसर दिएर प्रेसर कहिले फिलै गर्दैन।
सो बच्चाको लागि चाहिँ राइट टाइम तपाईँको विचारमा कहिले होला?
I think mentally physically ready भइसकेपछि हो।
यति चाहिँ जानौँ न त, सुरुको बच्चा अब चाहिँ छोरा अथवा छोरीको चाहनुहुन्छ तपाईँ चाहिँ, अथवा कतिवटा छोराछोरी होस् भन्ने छ तपाईँको सानैदेखि हुन्छ नि यतिसम्म चाहिँ म पाउँछु भन्ने? देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही असोज 17 गते यानि कि घटस्थापनाको दिनबाट फिल्म बेहुली फ्रम मेघौली देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मको निर्माता तथा मुख्य अभिनेत्री स्वस्तिमा खड्का आज हामी माझ हुनुहुन्छ। सँगसँगै सिमरन खड्का पनि आज हामी माझ हुनुहुन्छ। उहाँहरूको परिचयले एकदम ठुलो छ, नाममै ठुलो परिचय छ, तर आज धेरै भनेर म चिनाउँदिनँ, मात्र बेहुली फ्रम मेघौलीबाट मात्रै मैले चिनाउन चाहेँ। सो स्वागत छ दुवैजनालाई अहिलेको क्रममा।
Thank you so much.
Thank you.
So एकदमै अब दौडधुप पनि चलिरहेको छ होइन, कस्तो खालको दर्शकहरूबाट कस्तो रेस्पोन्सहरू आइरहेको छ, कस्तो भइरहेछ स्वस्तिमाजीबाट जाउँ न।
रेस्पोन्स राम्रो आइरहेको छ। जुन हिसाबको अडियन्सहरू एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर, ट्रेलर, टिजर, सङ्ग्सहरूलाई लिएर जुन हिसाबको प्रतिक्रियाहरू आयो त्यसले गर्दाखेरि चाहिँ एक्साइटेड बनाइरहेको छ। अनि त्यो थप जुन प्रमोसनको बेलामा एनर्जी, त्यो ऊर्जा हुन्छ नि, त्यसले पनि अलिकति थप्छ। सो एक्साइटेड छु।
जस्तो कि अब फर्स्टमा तपाईँ कन्फिडेन्ट हुनुहुन्न रहेछ नि त है मुभीमा, म स्क्रिप्ट पछि पढ्छु भनेर राख्नु भएको रहेछ होइन, तर स्क्रिप्टमा त्यस्तो के थियो कि जसले तपाईँलाई प्रड्युस नै गर्न मन लाग्यो? किनकि एज तपाईँ एक्टरको लागि मात्र आएको थियो नि त अप्रोच।
हजुर हजुर
सो के थियो त्यस्तो, के छ त्यस्तो, अब दर्शकको यो झन् अर्को पार्ट रहेको क्या, के चाहिँ छ त होइन भन्ने कुरा, के चाहिँ छ त्यस्तो, खोल्न मिल्न सक्ने जति जानौँ न।
हजुर। स्क्रिप्टमा भन्दा पनि फर्स्ट अफ अल चाहिँ मलाई अब आकाशले अप्रोच गराएको थियो सिनेमाको लागि। अनि एउटा सिनेमा छ गर्नुपर्ने, उसले अब एज अ राइटर मात्रै काम गरिरहेको मेरो प्रिभियस फिल्मसहरूमा होइन। अनि एउटा छ तिमी एकचोटि भेट न भनेर मैले भेटिसकेपछि उसले नरेसनहरू केही पनि दिएको थिएन मलाई। यस्तो एउटा सिनेमा छ, अलिकति वुमेन सेन्ट्रिक सिनेमा हो भनेर भनेको थियो। अनि वुमेन सेन्ट्रिक सिनेमा भन्ने बित्तिकै हाम्रो चाहिँ अलिकति डार्क खालको सिनेमा। अनि मैले भर्खर भर्खर अब चिसो मान्छे पनि गरिरहेको, अनि अब अहिले अलिकति ब्रेक लिन्छु होला यस्तो खालको सिनेमामा, यस्तो खालको क्यारेक्टर्सहरूमा भनेर सोचिरहेको थिएँ। त्यही भएर मैले स्क्रिप्ट चाहिँ लिएर गएँ जान चाहिँ। अनि घरमा गएपछि दुई तिनवटा अरू स्क्रिप्टहरू पनि पढ्नुपर्ने थियो। अनि मैले यत्तिकै ल अहिले पढ्छु भने चाहिँ म इन्टेन्सनली नै म अहिले पढ्न, अलिक पछि अलिक टाइम लिएर पढ्छु भन्ने भइरहेको थियो। अनि अहिले हेरौँ न त के रहेछ भनेर म दुई तिन पेज चाहिँ पढ्छु, अनि इन्ट्रेस्टिङ रहेछ कि रहेछ, अगाडि के रहेछ त भनेर म त त्यसरी हेरिरहेको थिएँ। अनि स्क्रिप्ट खोलेर हेरिसकेपछि चाहिँ म त्यो छोड्नै मन लागेन कि सर पढिसकेपछि चाहिँ। अनि फेरि यस्तो चाहिँ आकाशहरू नयाँ राइट, नयाँ डिरेक्टर्सहरू भयो नि, उसको त्यस्तो टिमै अलरेडी थिएन। हामीले प्रड्युस गर्नु लागेको यो त्यो भन्ने केही पनि थिएन। जहाँसम्म मलाई लाग्छ उसले मलाई भेट्दाखेरि हाम्रो प्रड्युसर यो या हाम्रो टिम यो भनेर उसले केही पनि भनेको थिएन। भर्खर उनीहरूले स्टार्ट मात्रै गर्नु लागेको थियो प्रोजेक्ट। अनि त्यो भएर चाहिँ मलाई, किनकि उनीहरूको अलरेडी टिम फर्म भएको भए चाहिँ सायद म प्रड्युस गर्थेँ भनेर भन्दैन थियो होला। मैले यसो सोचेँ उनीहरूको टिम पनि उनीहरूले एउटा बनाइसकेको थिएन, why not हामीले एउटा टिम बनाएर गरौँ न त भन्ने हिसाबले चाहिँ मैले निशालाई मैले यो स्क्रिप्ट पढेँ रमाइलो लाग्यो एकचोटि। I think we can produce this cinema, we can produce this film भनिसकेपछि अनि उसले भोलिपल्ट गएर नरेसन सुनेर अनि त्यसपछि हामीले टिम अप हामी टिम अप आयो।
ओके, अब सिमरनजी चाहिँ कसरी जोडिनु भयो होइन, एक्सपिरियन्स ओभरअल के कस्तो रह्यो, सर्टमा सुनाउ न यो पनि।
हजुर, मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो। हामीले एकदम रमाइलो गऱ्यौँ है दिदी। अनि एकदम धेरै कुराहरू सिक्यौँ, रमाइलो भयो एकदमै।
ओके, कस्तो पाउनुभयो होइन स्क्रिनमा देखिरहेको? अब उसो त धेरैजनाले अहिलेको क्रममा चाहिँ तपाईँहरूलाई दिदीबहिनी पनि भनिराख्नु भएको छ क्या, इभन तपाईँको पनि स्टोरी थियो समथिङ एउटै या त्यो
पोस्टै गरेको थिएँ मैले बेहुली, मैले चाहिँ
स्वस्तिमा कि बहिनी हो कि भन्ने पनि धेरैमा थियो कि त्यो खासमा के हो यो पनि खुलाइदिउँ न भनौँ न, सिमरनजीबाटै जाओस् न।
हजुर, दिदीले चाहिँ त्यो हाम्रो बिहाइन्ड the सिनको पोस्ट हाल्नुभएको थियो, अनि तर सबजना झुक्किनु भएछ त्यसमा। दिदीले sister from same mother in Behuli from Meghauli भन्नुभएको थियो, तर मान्छेहरूले चाहिँ इन त्यो चाहिँ हेर्नु भएन, अनि सिस त्यो चाहिँ हेर्नु भएन।
इनदेखि चाहिँ ओके, सो यति प्यारी बहिनी मिलेको छ कि बेहुली फ्रम मेघौलीबाट होइन, कस्तो खालको आत्मीयता पाइराख्नु भएको छ उहाँबाट?
होइन एकदम राम्रो छ सिमरन, एकदमै होइन साँच्चीकै नै। अब मान्छे त मैले त्यस्तो एकदमै भनौँ न यो मान्छे राम्रो छ नराम्रो छ भनेर भन्ने भन्दा पनि उसको जुन प्यासन छ कामलाई लिएर त्यही नै हो इम्पोर्टेन्ट। किनकि हामी भेटेको पर्सनल कामको लागि भेटेको होइन, हामी प्रोफेसनल कामको लागि भेटेको छ। मैले प्रोफेसनली जज गर्दाखेरि she is very into the work, एकदमै काम गर्नुपर्छ यति सानो एजमा पनि होइन, काम फेरि ऊ सानो पनि देख्छ, त्यही पनि उसलाई त्यो जुन काम गर्नुपर्छ, काम राम्रो निकाल्नुपर्छ, मैले बेस्ट दिनुपर्छ भन्ने कुरा अब सायद उसको पनि कोही पनि छैन इन्डस्ट्रीबाट होइन आफ्नो फ्यामिलीमा, बट स्टिल अब उसलाई हेर्दाखेरि चाहिँ मैले जति बेला स्टार्ट गरेको थिएँ त्यो टाइम चाहिँ याद आउँछ कि जति बेला मलाई पनि कोही पनि थिएन गाइड गर्नलाई, तर त्यो एउटा प्यासन मात्रै हो जसले चाहिँ तपाईँलाई गाइड गर्छ कि हुन्छ नि, ल गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने कुराहरू। अनि उसलाई फिल्म अप्रोच गर्दाखेरि पनि ऊ जुन हिसाबले कन्सर्न थियो होइन, कस्तो हो मेरो काम या मैले के डेलिभर गर्नुपर्छ भन्ने कुरामा कन्सर्न थियो, त्यसले गर्दाखेरि चाहिँ एकदमै उसले एकदम राम्रो फ्युचर छ जस्तो लाग्छ। अनि एज एन आर्टिस्ट त भइहाल्यो, बट भनौँ न काम गर्दाखेरि एज अ को एक्टर पनि एकदमै कम्फर्टेबल, अनि पछि एकदमै माया लाग्दछ। अनि मलाई त बहिनी जस्तो लाग्छ, सबैजना नि त बहिनी बहिनी भने फेरि खड्का पनि पऱ्यो होइन, खड्का खड्का, त्यही भएर पनि धेरैजना कन्फ्युज हुनुभयो त्यो ऊ नामले गर्दा, कास्टले गर्दाखेरि पनि।
खड्का खड्का दुईजना होइन। सो
राम्रो छ मान्छे एकदमै।
बहिनी आफ्नो ठाउँमा भयो अनि उहाँको कामहरू पनि हामीले हेरेका छौँ प्रेमगञ्जदेखि नै होइन, चित्रामा कस्तो राम्रो काम छ, इभन तपाईँले हेर्नुभयो भएन तर धेरैजनाले एप्रिसिएट गर्नुभएको थियो उहाँको कामलाई।
Thank you.
मान्छे सानी सानी तर काम एकदमै खतरा होइन, तपाईँ पनि स्टार्टिङमा त्यस्तै सानी सानी काम चाहिँ एकदम खतरा, त्यो सब हेरिरहँदाखेरि कतै मेरो छवि त होइन जस्तो फिल भएको छ छैन तपाईँलाई? सिमरनजीमा आफ्नो छवि देख्नुहुन्छ हुन्न?
अनि मैले उसको अनेस्टली भन्दाखेरि कामै चाहिँ हेर्ने मौका पाएको छुइनँ, तर मैले उसको त्यही खासमा तारिफ सुने भएरै कास्टिङ गरेँ। उसलाई कास्ट गर्ने मेरो अलिक ठुलो हात छ, मैले भनौँ न उसलाई डिस्कभर गरेर चाहिँ मैले डिस्कभर गरेको थिएँ। हाम्रो ठ्याक्क उसकै मेरो बहिनीको क्यारेक्टरको लागि को राख्ने को राख्ने भन्ने क्रममा नै अब बहिनी भन्ने बित्तिकै अलिकति फेस पनि मिलोस् होइन, सो that तपाईँहरूलाई हेर्दाखेरि चाहिँ साँच्चीकै दिदी बहिनी जस्तै फिल आओस्, केमिस्ट्री पनि मिलोस्।
त्यस्तो लाग्छ पनि।
अनि अलिकति अब फर्स्ट अफ अल त आउटर लुक्स नै त हो नि त, अनि जसले चाहिँ तपाईँलाई फर्स्ट इम्प्रेसन बनाउन हेल्प गर्छ। सो बहिनी पनि चाहियो तर अलिकति फेस पनि मिल्ने खालको, अनि त्यो एज ग्रुपको पनि देखिने खालको, सबै त्यो अलिकति मिलाउन गाह्रो हुन्छ नि त। अनि त्यो एकदमै स्ट्रगल भइरहेको थियो हामीलाई त्यो पर्टिकुलर क्यारेक्टरको लागि मान्छे खोज्नको लागि चाहिँ। अनि त्यो चित्रा उसको I think चित्रा रिलिजकै टाइममा प्रिमियरहरू भइरहेको थियो। अनि मैले त्यो न्युजहरूमा चाहिँ सिमरन खड्काको अभिनयको तारिफ ह्यान त्यान भनेर सुने, मैले को रहेछ भनेर एकचोटि मैले चिन्दैन थिएँ उसलाई, सर्च भन्दा पनि मैले त्यो न्युजहरू खोलेर हेरिसकेपछि चाहिँ अनि ऊ रहेछ भनेर थाहा पाएँ।
सर्च गर्नुभयो। ए ओके।
अनि सिमरन खड्का पनि अनि एज पनि लगभग हामीलाई चाहिने एजकै 19 वर्षको क्यारेक्टर छ, अनि उसलाई 19 वर्षको देखिने खालको पनि क्यारेक्टर, म जस्तो अलिकति ऊ अलिकति गोरो वर्णको भएको भएर लगभग अलिकति मिल्ने जस्तो पनि फिल भएपछि चाहिँ अनि why not भनेर मैले डिरेक्टर्सहरूलाई पठाएँ। अनि त्यसपछि त्यसरी कास्ट भएको के ऊ चाहिँ।
सो कस्तो हुँदो रहेछ होइन, अब स्वस्तिमा म्यामको फिल्महरू हेरिराख्नु भएको थियो होला होइन, स्क्रिनमा हेरिराख्नु भएको, तर उहाँले नै अप्रोच गर्नुभएको रहेछ क्या डिरेक्टरसँग, अनि यो थाहा पाइरहँदाखेरि अनि यसरी मुभीमा जोडिएर सँगै अब गीतमा पनि सँगै नाचेको देख्यौँ होइन, अब धेरै छ जस्तो लागेको छ तपाईँको सिन पनि हामीलाई मुभीमा होइन। सो कस्तो लाग्दो रहेछ त्यो, के कस्तो रह्यो तपाईँको लागि?
हजुर, फर्स्टमा त मलाई साँच्चीकै बिलिभ नै लागिरहेको थिएन। अनि हजुरले भन्नुभयो नि, हजुरले के अरे दिदीले चाहिँ मलाई सोध्नु भएको रहेछ नि त सरलाई होइन। अनि त्यसपछि चाहिँ मैले ल स्वस्तिमा दिदीले सोध्यो भन्दाखेरि म पुरै आँखाबाट आँसु नै आएको थियो कि, मसँग Video पनि छ, म हजुरलाई पछि देखाउँछु है।
Oh my God.
ए हो,
साँच्चीकै नै ल हो भनेर म त पुरै ऊ भएको क्या। म चित्राकै लागि गएको थिएँ पोखरा त्यति बेलामा।
कसले सोधेको छैन? बिज दाइले?
विजय दाइलाई होइन, सन्जोग सरलाई सोध्नु भएको रहेछ नि त हजुरलाई।
ए अँ, सम्झोकलाई पनि सोधेको थिएँ। अँ
अनि सरहरूलाई थाहा थियो कि दिदी मेरो फेभरेट एक्ट्रेस हो भनेर, अनि फेरि नफुर्किहाल है भनेर सरले चाहिँ मलाई भन्नुभएको थियो।
Okay.
अनि म पुरै रोएको थिएँ कि रोएर हजुर, अनि त्यसपछि अनि त्यही हो, बिलिभ नै लागिरहेको थिएन। अनि एकदमै दिदी त एकदमै राम्रो को एक्टर पनि, मान्छे पनि एकदमै राम्रो, धेरै कुराहरू सिक्न पनि पाएँ, धेरै हेल्प गर्नुभयो दिदीले मलाई।
मैले तारिफ गरेर
होइन, तर होइन, दिदीले साँच्चीकै नै धेरै हेल्प गर्नुभयो मलाई।
अब उसो त अब तपाईँको अब भनौँ न आइडल पनि हुनुहुँदो रहेछ होइन, फेभरेट एक्टर पनि, अनि त्यसपछि पछाडि उहाँले नै अप्रोच गर्नुभएको रहेछ फेरि, अनि त्यो थाहा पाएर फेरि पछि सेटमा उहाँसँगको भेट के कस्तो रह्यो?
अँ हो।
अब उहाँ चाहिँ त्यहाँनिर अब एउटा अभिनेत्री मात्र नभएर एउटा प्रड्युसर पनि हुनुहुन्थ्यो, त्यो कुराले अलिकति डर पनि लाग्यो कि नजिक हुन, कस्तो कस्तो रह्यो त्यो जानौँ न तपाईँबाट।
हजुर, तर मलाई अनेस्टली दिदी प्रड्युसर जस्तो चाहिँ यति पनि लागेन, साँच्चीकै भनेको कि दिदी। त्यही हो।
त्यही हो। सो अब फिल्म होइन अब आउँदैछ, दर्शकहरूमा कतिको त्यो एक्साइटमेन्ट देख्नु भएको छ होइन, दर्शकहरूले हेर्नुभयो भने के नयाँ पाउनु होला?
हजुर।
अफकोर्स नयाँ त हुन्छ केही न केही, यसबाट अझ नयाँ के पाउनु होला?
एक्साइटमेन्टको कुरा गर्दा अघि पनि मैले तपाईँलाई भनिहालेँ, I think अडियन्सहरू चाहिँ मलाई चाहिँ एउटा जतिवटा पनि मैले सिनेमाहरू गराएको सबैले हेर्नुहुन्छ नि, मेरो maximum number of films sequel पनि छ, सँगसँगै नयाँ फिल्महरू पनि, नयाँ एज इन लाइक भनौँ न सिक्वेल नभएको फिल्महरू पनि छ, प्रायः चाहिँ सिक्वेल फिल्म पनि छ भनौँ न। दुई तिन तिन चार वर्ष मेरो 12वटा फिल्ममा 3-4 वर्ष सिनेमा भनेको सिक्वेल सिनेमाहरू छ। अनि त्यो मैले दुइटै एक्सपिरियन्स गर्न पाएको भएर चाहिँ मलाई अडियन्सहरूलाई जब फिल्म अनाउन्स हुन्छ या जब हामी प्रमोसनको दौरानमा हुन्छौँ त्यति बेला सिक्वेल फिल्मलाई पर्सिभ गर्ने तरिका र नयाँ फिल्मलाई पर्सिभ गर्ने तरिका एकदमै डिफ्रेन्ट हुन्छ कि जुन चाहिँ नयाँ फिल्म गरिराख्दाखेरि चाहिँ अडियन्सले फर्स्ट अफ अल यो सिनेमा आउँदैछ भनेर थाहा पाउनु नै एकदमै टाइम लाग्छ, या भनौँ ए कस्तो खालको सिनेमा हो ट्रस्ट गर्न एकदमै गाह्रो हुन्छ। तर सिक्वल हुने बित्तिकै एक लेभलको कस्तो हुन्छ भन्दाखेरि मान्छेले एन्टिसिपेट गरेर बस्दिन्छ। हामी प्रमोसनको टाइममा पनि हामी त्यति धेरै प्रेसर हुँदैन होइन, ल यो फिल्म हामी थाहा पाइसकेका छौँ या त्यो युनिभर्स मान्छेले थाहा पाइसकेका हुन्छ, त्यो युनिभर्समा ब्रान्ड बनिसकेका हुन्छ, अनि अडियन्सहरूलाई त्यो युनिभर्समा कनेक्सन भइसकेको भएर फेरि हेर्नको लागि या त्यो फेरि त्यो युनिभर्समा कनेक्ट हुनको लागि चाहिँ एन्टिसिपेट गरेर बसिरहेको हुन्छ।
अलरेडी ब्रान्ड बनेको हुन्छ भनौँ न।
तर नयाँ सिनेमा भन्ने बित्तिकै मान्छेले नोटिस गराउन गाह्रो हुन्छ, ए यो फिल्म आउँदै रहेछ या यो फिल्म हेर्न जाने कि नजाने त भन्ने त्यो डिलेमा नै हुन्छ अडियन्ससम्म होइन। सो हामीले चाहिँ प्रमोसनमा चाहिँ एकदमै त्यो पुस गर्नुपर्ने हुन्छ। बट यो सिनेमालाई लिएर चाहिँ मलाई कस्तो भन्दाखेरि जुन हिसाबले अडियन्सहरूले कन्टेन्ट पर्सिभ गरिदिरहनु भएको छ, बी टिजर, ट्रेलर, गीतहरू नै भयो होइन, अनि हाम्रो क्लिप्सहरू पनि मैले अब अरूहरूले सेयर गर्नुभएको क्लिप्सहरूमा कमेन्ट्सहरू या जुन हिसाबको रेस्पोन्स आइरहेछ त्यसले गर्दा चाहिँ म एकदम एक्साइटेड छु। ल यो सिनेमा चाहिँ केही डिफ्रेन्ट छ कि हेर्न जानुपर्छ है भनेर आफ्नो साथीहरूलाई ट्याग गरिरहेको या आफ्नो साथीहरूसँग सेयर गरिरहेको उहाँहरू आफैले भनेको त्यो चाहिँ एकदमै अर्ग्यानिक अटेन्सन हो नि त।
ओके,
हामीले अटेन्सन जसरी पनि दिन सक्छौँ अहिलेको युगमा, हामीले पुस गर्न सक्छौँ आफ्नो कन्टेन्टहरूलाई धेरैभन्दा धेरै अडियन्समा पुर्याइदिन सक्छौँ। तर अर्ग्यानिकली त्यो कुरा आफै पुस हुनु भनेको चाहिँ अडियन्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ है हाम्रो कन्टेन्टमा भन्ने कुरा हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ I'm really excited. र अब फेरि तपाईँको प्रमोसनको टाइमको कुरा भयो, तर इभेन्चुली फिल्म आफैले बोल्नुपर्छ होइन। फिल्म चलिसकेपछि फिल्म राम्रो छ भने नै फिल्म लामो समयसम्म चल्ने हो, जाने हो।
जान्छ भनौँ न।
सो एक्साइटेड छु। अरू के सोध्नु भएको थियो तपाईँले?
कतिको त्यो डर चाहिँ हुँदो रहेछ कि रहेन? I mean अब एक्ट्रेस मात्र भएर काम गरिरहँदा अनि आफैले प्रड्युस गर्दाखेरि जिम्मेवारी अझ ज्यादा हुन्छ नि त, त्यो कतिको बोझ फिल गर्नुभएको छ तपाईँले, त्यो जिम्मेवारी धेरै भयो टाइपको?
जिम्मेवारी चाहिँ फिल गरेको छु डेफिनेटली पनि। किन भन्दाखेरि अरूको फिल्म गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले त्यो प्रोजेक्ट लिड गर्ने मान्छे अर्को हुन्छ, तपाईँलाई टक्क रेडी गरेर राखिदिन्छ सबै प्लेटफर्ममा, तपाईँ गएर त्यो काम डेलिभर मात्रै गर्ने हो। तर यहाँ चाहिँ तपाईँले एक्चुअल प्लानिङदेखि लिएर अब फेरि मेरो चाहिँ अलिकति कस्तो भयो भन्दाखेरि म अब अस्ति भर्खर बसन्तको सुटबाट फर्केँ, मसँग अलिकति सर्ट टाइम भयो, अनि त्यसले गर्दा अलिकति त्यो प्रेसर चाहिँ भइरहेको छ, किनकि मैले अलिकति प्लानिङहरू मार्केटिङको लागि प्लानिङहरू यस्तो यस्तो गर्ने भनेको अलिकति भ्याएन, त्यसले गर्दा अलिकति प्रेसर भइरहेछ। तर रिस्पोन्सिबिलिटी चाहिँ अब मैले मिलाउनु पर्छ या भोलि के पनि केही कुरामा मार्केटिङको कुरामा सकेसम्म जति टाइम छ त्यति टाइमसम्म चाहिँ भ्याउने कामहरू सबै गरौँ न भन्ने हुन्छ। अनि आफैले प्लानिङ गर्नुपर्ने भएको भएर रिस्पोन्सिबिलिटी र प्रेसर चाहिँ अलिकति हुन्छ। तर धेरैजनाले मलाई सोध्ने छ प्रड्युसर भएपछि झन् धेरै कुद्नुपर्छ, कुद्नु मन लाग्छ होला आफ्नो फिल्म भनेर भने जस्तो लाग्छ। तर त्यो चाहिँ सबै फिल्ममा इक्वली नै त्यसरी चाहिँ सोचिँदैन।
जिम्मेवारी चाहिँ अलि धेरै भयो भन्ने हो। जस्तै कि अब गीतले ट्रेलरले एकदम माया पाइरहेको छ, दुइटै गीतले अझ झन् त्यो रत्यौली छ नि, त्यो केही नभन्नेवाला त्यो पार्ट त झन् टिकटकभरि आएको आइगर्छ, जति स्क्रोल गरे नि आइरहेको छ होइन।
हजुर।
सो त्यसले पनि धेरै माया पाएको छ। अहिलेको क्रममा दुईजनै हुनुहुन्छ होइन, थोरै रत्यौली गाऊँ न, यो माहौल पनि अलि राम्रो बनिन्छ। सो
ल 1 2 3 गो।
हजुर गाउनु है त। केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम, छोरी मेरो प्यारो उसकी पियारी हो, पियारी हो,
मै गरौँला घरको काम
मै मिलाउला घरको तामझाम
मै गरौँला घरको काम झाम, ए झाम।
Oh my god, thank you so much. So हाम्रो प्रोग्रामको एउटा आउट अफ कन्टेन्ट भन्ने सेगमेन्ट छ, त्यसमा केही गाउँखाने प्रश्नहरू छन्। सो हामी अहिलेको क्रममा त्यता लागौँ है।
ओके, कम्पिटिसन हो?
कम्पिटिसन होइन, तपाईँहरू टिमै हो।
ए जसले भने पनि भयो। ए ल, ओके, ल ल
यहाँ दिदी बहिनीलाई कसरी अब दुईजनालाई एकअर्काको प्रतिस्पर्धामा राख्ने नमिल्ने भयो है। अहिले झन् कस्तो राम्रो मानिराख्नु भएको छ।
ल ठिक छ ल।
ओके, सो पहिलो प्रश्न रहेको छ, म तेरो दिदी तर त मेरो बहिनी होइन, भन्नुहोस् के हो?
म तेरो
दिदी तर त मेरो बहिनी होइन।
भाइ,
तपाईँ?
फेरि भन्नु त हजुर।
म तेरो दिदी तर त चाहिँ मेरो बहिनी होइन भनेपछि के हो?
दिदी के हो भाइ?
म त भाइ हो जसलाई,
म तेरो दिदी तर म चाहिँ बहिनी,
त मेरो बहिनी होइन।
तँ चाहिँ मेरो बहिनी होइन अरे।
तेरो दिदी तर तँ चाहिँ मेरो बहिनी होइन। खै म चाहिँ के आएन दिमागमा।
मिलाइसक्नु भयो?
भाइ हो।
भयो।
तँ मेरो दिदी हो रे, के अरे म तेरो दिदी हो, म चाहिँ तेरो दिदी हो तर तँ मेरो बहिनी होइन भनेपछि भाइलाई दिदी पऱ्यो नि त।
ए आमा, ए हस्, ए
ओके, भयो है। सो नेक्स्टमा जाउँ। त्यो के चिज हो जो दिनभरि माथि हुन्छ र सुतेपछि चाहिँ तल जान्छ?
आँखा होला।
तल
दिनभरि माथि हुन्छ। ए आँखा दिदी मिलाउनु भयो।
परेन, अब त ब्लाइन्डली भन्न थालिसक्नुभयो। ओके, यहाँ मिल्यो। ओके, सो
कति चाँडो भन्नुभयो हजुरले आमा।
ओके, त्यो कुन ठाउँ हो जहाँ बिहे नगरेका केटाहरू जानै सक्दैनन्?
ससुराली होला।
राइट, या यसमा मलाई लागेको थियो यसमा झन् छिटो मिलाउनु, बट
नाइस नाइस।
तर
एकदम
म चाहिँ मण्डपतिर ध्यान गइरहेको
ओके। त्यो कुन फुल हो जसको न कुनै रङ छ न त कुनै सुगन्ध?
के छ अरे?
त्यो कुन फुल हो न जसको न कुनै रङ छ न त कुनै सुगन्ध नै? फुल भन्ने बित्तिकै कलरफुल एन्ड सुगन्ध मिठो भन्ने हुन्छ नि त।
रङ पनि छैन।
रङ पनि छैन, कुनै सुगन्ध पनि छैन, त्यसको बासना पनि छैन।
फुल, अन्डा, ए फुल,
होइन, समथिङ फुल हो कि हुन्छ कि अब, तर के फुल हो भने त्यो नाम सोच्नु,
के फुल हो?
ए
समथिङ फुल हो कि अब त्यो ब्युटिफुल त्यस्तै खालको केही हुनुपर्छ
आह,
ए ब्युटिफुल हो।
कि होइन त, त्यस्तै केही होला,
ए ए
त्यस्तै या
केही फुल हुन्छ कि
ए के फुल हो? फेरि एकचोटि भन्नु त लास्ट हजुर।
त्यो कुन फुल हो जसको कुनै रङ छैन न त सुगन्ध नै छ?
के फुल हुन्छ वर्डहरू सोच त।
हजुर हिँड्दिनँ न।
होइन, त्यो
अब त्यो तपाईँले सोच्ने तरिका नै ठिक छ, हिन्ट नै त्यही हो, हिन्ट नै त्यही हो।
हिन्ट नै त्यही हो कि अब तिमीले केही समथिङ फुल हो, के फुल हो त्यो वर्ड चाहिँ थाहा हुनु पऱ्यो।
आह,
के अप्रिल फुल?
या
ओके,
ए
ओके, दिदीबहिनी जस्ट टिम भएर कति फाइदा भइरहेछ होइन।
हो,
सो अर्कोमा जाउँ। केटाकेटी जब 18 वर्षका हुन्छन् तब के दिने लायक हुन्छन्?
नागरिकता
दिने लायक के?
दिने,
उनीहरूले चाहिँ दिने, उनीहरूले चाहिँ हामीलाई,
18 वर्ष पुगेपछि चाहिँ उनीहरूले दिन लायकको भयो के? के चाहिँ दिन लायक भयो त उनीहरूले, केटाकेटीले?
उनीहरूलाई कि उनीहरूले हामीलाई दिने
या जब 18 इयर्सको हुन्छ अनि केटाकेटीले दिन लायकको हुन्छन् कि तिनीहरूले, के होला?
केटाकेटीले दिने
Birthday treat.
Birthday त बच्चादेखि झन् मलाई त बर्थडे गरिदिनु पर्यो भनिन्छ नि।
म त
सो
18 वर्ष पुगेपछि नै, 18 स्पेसिफिक 18 वर्ष पुगेपछि,
या ट्याक्कै 18 पुग्नै पर्यो।
नागरिकता त होइन,
नागरिकता त लिन्छ नि त, उसले दिन लायक रहन्छ
ए दिने,
स्पेसिफिक 18 वर्ष पुग्नु पऱ्यो होइन?
क्या, दिन लायक हुन्छ अथवा दिन पाउँछ भनौँ न।
ट्रायल दिन पाउँछ के हो?
त्यस्तो होइन कि अब केही रिडल क्वेसन हो नि, मैले एकदमै फेरि पुरा लजिकल रिडलमा के
या लजिकल नै हो या।
18 वर्षपछि के दिन पाउँछ? के +2 दिन पाउँछ?
होइन, कसैले अब त्योभन्दा सानोमा अथवा ठुलोमा नि दिन सक्छ नि त।
यो चाहिँ अलि अप्ठ्यारो भयो त। हिन्ट दिनु त अलिकति,
हिन्ट मतलब के हुन्छ यसको हिन्ट? कसरी दिउँ हिन्टै, कसरी दिउँ भयो, हिन्ट दिँदै एन्सर आउला कि भन्ने भयो कि।
भन्नु न, आएन भने केही छैन, नआउनु पनि सक्छ।
कन्ट्रीकै लागि अब दिने कुरा भयो भनौँ न, कन्ट्रिब्युसन हामीले गर्ने कुरा भयो, कन्ट्रीको ग्रोथको लागि भयो,
कि नागरिक दिन्छ?
लिने भयो
होइन, नागरिकता भयो अब एज अ नागरिक के हो, के हो कन्ट्रीलाई दिने के हुन्छ 18 वर्ष पुगेपछि?
त्यही भएन। भोट हो।
मतदान। या मिल्यो, जे भयो नि ठिक छ।
ए म यस्तो आन्सर रहेछ, म चाहिँ त्यस्तै केही ब्युटिफुल अहिलेको छ नि त्यस्तै फुलवाला कुरा के होला भनेर सोचिरहेको थिएँ।
ए ओके, ए सो नागरिकता पायो अनि उसले ठिक्क
अस्ति नागरिकता भनेपछि मिना मिना लाग्यो भनेर भने।
म त यस्तो आन्सर होइन होला सोचिरहेको थिएँ कि,
मतदान दिन पायो।
ए ए
ए ओके,
म चाहिँ केही अलिक रमाइलो खालको आन्सर होला।
होइन मैले लजिकल्ली नि भनेको थिएँ त्यही भएर। सो अब लास्ट रहेको छ योबाट। श्रीमानको लामो होस् या छोटो, विवाहपछि श्रीमतीले लिनै पर्छ, के हो?
थर
तपाईँ हो?
थरै हो।
Okay, wow. So अब केही जिके छन् है, यसमा जाउँ हामी। एकदम तपाईँहरूकै फिल्डको छ, सो एकदम तपाईँहरूलाई यो झन् इन्जोय हुनेवाला छ।
ओके,
सो नेपालको पहिलो सिनेमा हल कुन हो?
गोपीकृष्ण, अष्टनारायण।
थाहा छैन मलाई, हल चाहिँ थाहा भएन।
Okay, Jansewa cinema hall.
Okay,
ए
Okay, सेकेन्डमा जाउँ। ओके, अस्कर अवार्डको लागि नोमिनेट हुने नेपालको प्रथम चलचित्र कुन हो?
साम्बाला,
होइन होइन
कलावती।
होइन, के अरे, छ्या कस्तो बिर्सेको हाम्रो उसको म अगाडिको लेटर दिनु त।
क भनौँ न, कम्प्लिट क नहुन सक्छ।
कान कान के अरे, कार के अरे,
या पुग्दै हुनुहुन्छ। क्या छ क्या फर्स्ट वर्ड? क पनि क्या।
होइन कस्तो हिजो अस्ति भर्खर मात्रै कुरा भएको थियो कि यसको क्याराभेन क्याराभेन
Yeah, she is right.
ए
Okay, so अर्कोमा जाउँ। पहिलो नेपाली अभिनेत्री को हुन्?
भुवन चन्द म्याम।
भुवन चन्द।
यो त नभन्ने कुरै भएन। सो अब अभिनेता पनि जानौँ न त, नेपालको पहिलो अभिनेता।
अप्सन दिनु त, थाहा छ म नाम चाहिँ ठ्याक्क बिर्सिन्छु, म नामै बिर्सिन्छु।
अप्सन भन्दा नि फर्स्ट वर्ड भन्छु नि त।
लेटर भन्नु त ल फर्स्ट।
एस।
हरिश्चन्द्र हो? ए त्यो त मुभीको नाम हो क्या हो?
होइन होइन, फिल्मको नाम
ए एस भन्नुभएको हजुरले?
होइन, त्यसो त थाहा पाउँदैन मैले, तर नाम बिर्सेँ मैले, उहाँको नाम चाहिँ थाहा थियो।
एसबाट स्टार्ट छ। ओके, तपाईँ?
इन्डियनै हुनुहुन्छ होइन उहाँ?
मलाई अलिक थाहा भएन।
नो, नेपाली हो।
होइन, नेपाली नै हो?
हजुर अप्सन दिनु न त।
सो नेपालको भनौँ न, नेपालमै बनेको पहिलो मुभी कुन हो, त्यसैको एक्टर।
आमाको हो।
आमाको
जस्तै कि अब भुवन चन्द पनि त्यही मुभीको हुनुभयो नि त।
शिव हो? शिव त होइन, शिव हो?
मिल्यो अगाडिको शिव।
ए शिव हो, यो चाहिँ मैले थाहा रहेन,
शिव रेग्मी।
शिव अनि अझै लामो छ कि अगाडि त शिव नै हो।
लामो खालको नाम छ जस्तो लागेको छ कि मलाई, मैले त्यसो थाहा, मैले थाहा रहेन रहेछ यो।
एकचोटि मलाई
शिवको अर्को नाम के हुन्छ? लाइक हामी महादेव भन्छौँ नि, त्यस्तै अर्को नाम के हुन्छ? शिव पनि उहाँकै नाम हो, महादेव पनि उहाँकै अर्को पनि नाम छ नि, अब त्यही जोडिया छ कि।
शिव।
मान्छे थाहा रहेन रहेछ अब भनेर पनि के
शिव शङ्कर मानन्धर।
ए अँ, यो
ए
मलाई
चाहिँ त्यो भुवन चन्द
त्यही त, शङ्कर पनि
थाहा थिएन यार,
म्यामले भन्नुभएको थियो
भयो नि त।
म अर्कै कन्फ्युज भएर रहेछ त्यसपछि अर्को एकजनासँग।
एकचोटि।
महादेवको लागि शङ्कर पनि भनिन्छ नि त।
शङ्कर, ए ए
सो शिव शङ्कर,
ए ओके,
मलाई थाहा चाहिँ थाहा थियो तर
मैले त्यो त्यसरी हिन्ट्स दिन खोजिरहेको थिएँ।
मलाई थाहा थिएन रहेछ, मैले अर्कै नाम सोचिरहेको रहेछु।
ओके, नेक्स्टमा जाउँ है।
हुन्छ,
निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र कुन हो? निजी क्षेत्रबाटै बनेको है त्यो चाहिँ।
पहिला गभर्मेन्टले बनाएको भयो होइन, सरकारबाट बनाएको भयो, निजी क्षेत्रबाट बनाएको चाहिँ कुन होला त्यो पनि चाहिँ मलाई थाहा रहेन रहेछ।
त्यसपछि निजी क्षेत्रमै बन्यो।
के छ ऊ अप्सन?
यसको
सुनिरहेको फिल्म हो,
गीत एउटा फेमस पछिसम्म पनि I think तपाईँले पनि नाच्नुभयो होला स्टेजतिर यो फिल्मको एउटा गीत।
सुनिरहेको फिल्म हो,
सुनिएकै फिल्म हो, एकदम सुनिएको फिल्म हो।
धेरै अगाडिको होला होइन?
I think यो बेहुलीसँग पनि रिलेटेड छ कि।
हो र माइती घर, माइती घर।
सिन्दुरहरू त्यस्तो के हो?
माइतीघर।
ए
ए
अब बेहुली भएपछि माइती आयो नि त। सो माइतीघर। अर्को रहेको छ, नेपाली भाषाको पहिलो चलचित्र कुन हो जुन भारतमा बनेको तर नेपाली भाषाको भनौँ न।
त्यसै राजा हरिश्चन्द्र होइन?
हरिश, राजा हरिश, अँ
फेरि एकचोटि भनौँ न।
राजा हरिश्चन्द्र,
राजा हरिश्चन्द्र होइन?
पछाडिको मिल्यो, त्यो मिल्यो।
हरिश्चन्द्र। अँ मिर्सा सर हुनुहुन्छ नि त्योमा हो।
अगाडिको राजामा चाहिँ अलिक होइन, भारतबाट बनेको भनेपछि त
अँ, अनि भारतबाट बनेको नेपाली सिनेमा हो नि त त्यो,
अँ अँ
ओके नेपाल।
एक्टर्सहरू चाहिँ नेपाली हुनुहुन्छ क्या? के के चाहिँ अस्ति भर्खर यो पनि गरेँ बिर्सेँ न।
हरिश्चन्द्र मिलिसक्यो।
हरिश्चन्द्र।
अगाडिको
के छ लेटर भन्नु त अगाडिको?
एस, सब एसएसबाट छ।
शङ्कर हरि होइन, श्री नै हो, श्री हो,
एस
शङ्कर हरिश्चन्द्र होइन?
सत्य।
सत्य
ए सत्य
या
हरिश्चन्द्र।
हरिश्चन्द्र। अँ ए नि
ओके। सो अब चाहिँ यसमा अप्सन दिन्छु एन्ड यो लास्ट पनि रहेको छ है। सो हामी रेडी छौँ।
हुन्छ। अँ
कुन जनावरको टाउको काटिए पनि जीवित रहन्छ? अप्सन ए पुतली, option B cockroach, option C मौरी र अप्सन डी मयुर।
कक्रोच।
तपाईँ
फेरि भन्नु त दिदी लास्ट।
कुन जीवको चाहिँ टाउको काटे पनि ऊ जीवित रहन्छ क्या?
अँ
अप्सन ए भयो पुतली, बी कक्रोच, सी भयो मौरी र डी भयो मयुर।
होला कक्रोच नै होला, मलाई नि थाहा भएन तर अँ कक्रोचको हो।
हो हो, कक्रोच नै छ।
मयुर होइन,
सो यो त
अँ ए ए
कक्रोच हो सुने जस्तो लागेको थियो मलाई।
मयुर त अब मरिहाल्ने
मयुर,
अँ
भयो, अब मौरी पनि।
मयुर त अप्सन राख्ने कुरा भएन, मौरी पनि होइन भन्ने थाहा छ, कक्रोच भन्ने सुनेको थिएँ मैले पनि।
ए कक्रोचको टाउको काटे नै हुन्छ?
सो अब हामी अर्को
सर्टेन टाइमलाई हो क्या अरे।
ए ए
सेगमेन्टमा जानेछौँ। सो यो सेगमेन्ट चाहिँ सकेको छ फाइनली, तपाईँहरूलाई हामीले छुटकारा दिँदैछौँ।
ओके,
सो यो लिन सक्नुहुन्छ एन्ड एकअर्काको ड्रइङ बनाउनु
वाइट
ल
पर्नेछ, हेर्दै हेर्दै, प्लिज हेर्दै हेर्दै।
वाइट बोर्ड। ए ल
अहिले कि दिदी बहिनीलाई मजाले हेरेर कसले राम्रो पिक्चर बनाउनुहुन्छ त्यो चाहिँ हामी
ल,
गिफ्ट छ हजुरसँग?
कमेन्टमा छोड्छौँ।
गिफ्ट छ?
हुनसक्छ।
गिफ्ट छैन भने नबनाउने हो।
मलाई फेरि ड्रइङ गर्नै आउँदैन कि।
ल आज मौका पाउनुभयो क्या, अगाडि नै बसेर हेर्दै हेर्दै ड्रइङ गर्ने।
दिदी राम्रै गर्नु।
उसले मलाई कस्तो देख्दो रहेछ है त, हेरौँ यहाँबाट थाहा हुन्छ।
त्यो त हुँदैन।
ओके, हाँस्दै हुनुहुन्छ। दुईजना मेहनती विद्यार्थी हुनुहुन्छ जस्तो लाग्यो, कस्तो मेहनतको साथमा बनाइराख्नु भएको छ। हुनुहुन्थ्यो होला मेबी
विद्यार्थी अँ
मेहनती।
म चाहिँ जहिले नि ड्रइङ क्लासमा बङ्क हान्थेँ, त्यही भएर मलाई
ड्रइङमा चाहिँ बङ्क।
झन् ड्रइङ त रमाइलो हुन्छ नि त होइन?
आउँदै आउँदैन थियो कि।
हो र, यसले मलाई बिजोग बनाउनु भयो यसले मेरो आज थाहा पाइसकेँ मैले त्यसो।
मैले होइन म्यामसँग पुरै झगडा गर्नु,
ड्रइङ गर्नु पऱ्यो होइन?
जुन चाहिँ त्यो चाहिँ गर्नु, फेरि कलर चाहिँ गर्न मन लाग्ने, ड्रइङ चाहिँ।
अलिअलि स्वस्ति माझीको चाहिँ देखिरहेको छु मैले।
दिदी हजुर राम्रो बनाउनुहुन्छ होला है।
छैन, झुट छ मेरो पनि, यसले झुटै भन्यो।
मैले त हजुर नतर्सिनु है।
नाम लेखिदिनु न, चिनिहालिन्छ। मिना लेखिदिँदा हुन्छ होला अहिलेको क्रममा त, स्वस्तिमा भन्दा पनि।
मिना र मनिषा।
मनिषा।
मिना न्यौपाने, हामी न्यौपाने परिवार हो फिल्ममा चाहिँ।
ए ओके, मनिषा।
अनि मिना न्यौपाने, मनिषा न्यौपाने, त्यस्तो खालको हो हाम्रो चाहिँ। यो मुखै बिग्रियो कि यसको।
हेर्दै नहेरी कस्तो आँखामै ठ्याक्कै छापिएको रहेछ कि सिमरनजीको चाहिँ, हेर्दै नहेरी आफै बनाइराख्नु भएको छ, कहिले नमेटिने गरी छापिएको भन्छ नि त्यसरी।
हजुर हजुर हो नि।
ल
सक्यो हजुरको?
ओके रेडी, सिमरनजीको भयो।
एक मिनट है ल।
अब यो बनाउँछ बना, तर को हो भन्ने कुरा चाहिँ अब आफैले बुझ्नु पऱ्यो।
नाम लेखिदिनुहोस् न, हाम्रो अडियन्सहरूले बुझिहाल्नुहुन्छ।
भनिसकेँ नामले। ल
ओके, सो एकैचोटि देखाउँ है, देखाउन चाहिँ हामी सिमरनजीले सक्नुहुन्छ। एन्ड then सिमरनजीले पुरै बडी पनि बनाउन आँट्नु भयो जस्तो छ।
पर्दैन बढी।
बडी त म मेरोबाट हुँदैन नि।
फिस भयो, सक्यो। ओके, एकअर्कालाई देखाउनुहोस् न त सुरुमा, त्यसपछि हामी अडियन्सलाई देखाउनेछौँ।
ओ my God, त अति नै भयो। I swear, ल देखा त, त्यहाँ उता देखा त। ओ my God, मैले
Oh my God, के भन्नुहुन्छ सिमरनजीको पिक्चरलाई लिएर, के भन्नुहुन्छ स्वस्तिमाजी?
ओहो वा
ओ वाओ, कस्तो टी सर्ट राम्रो बनाउनु हुँदो रहेछ
दिदी कस्तो राम्रो गर्नुभएको।
अति भयो ल त्यो चाहिँ कस्तो होला।
सिरियसली। टी सर्टहरूलाई पनि कस्तो मजाले नोटिस गरेर राम्रो बडी पनि राम्रो ठ्याक्कै बनाउनु भएछ।
आँखा पनि कस्तो राम्रो।
राम्रो त छैन तर नराम्रो चाहिँ छैन यस्तो चाहिँ।
कस्तो लाग्यो सिमरनजीलाई पिक्चर?
म त यत्रो मिहिनेत गरेर देखेर यसले मैले भयङ्कर बनाउनु लाग्यो होला भनेर सोचेको।
मलाई एकदम राम्रो। दिदी मलाई होइन राम्ररी 10 क्लास हुँदासम्म नि घर पनि बनाउन आउँदैन थियो कि।
एकचोटि। ओके, सो केही भन्नुहोस् न आफ्नो पिक्चरलाई लिएर, कतिको म्याच भयो?
फर्स्ट अफ अल त होइन, यस्तो कपाल मेरो यस्तो अलिक जस्तो त्यस्तो बनाउनु पर्छ नि।
आउँदैन नि त।
अलरेडी यसले आँखा थोप्ला मात्रै छ, एक कार्टुन बनाएको छ, नाक यस्तो क्वेसन मार्क जस्तो, स्माइल बनाएको के बनाएको यसले यस्तो, अनि मेरो यस्तो गोलो अनुहारै छैन फर्स्ट अफ अल त।
ओके,
हल्का सेप त मिलाउनु पर्छ नि फेसको।
सरी,
सो यो पिक्चर कस्तो लाग्यो सिमरनजीलाई, के भन्नुहुन्छ?
म त कस्तो प्रिटी लाग्यो आफै।
है, योभन्दा त्योभन्दा यो राम्रो लाग्यो के हो तपाईँलाई?
होइन, अलिक मैले चाहिँ लाम्चो लाम्चो फेस, हल्का फेरि यता साइडमा हेर्दा बाङ्गो बाङ्गो बनाउनु लागेको थिएँ, फेरि बाङ्गो फेस राम्रो नदेखेँ।
ओके, सो हाम्रो यो अब कसको पिक्चर राम्रो, अब कसैलाई त यो पनि मनपर्न सक्छ नि त, अडियन्स सबैको आँखामा भर पर्छ।
मन पर्न सक्छ।
सो अडियन्सले भोट गर्न सक्नुहुन्छ कसको पिक्चर राम्रो यसमा चाहिँ।
दिदी हजुर कस्तो राम्रो,
सो हेरौँ कसले बेसी भोट पाउनुहुन्छ। अहिलेको लागि मेरो भोट चाहिँ स्वस्तिमाजीलाई नै हुनेछ। यो चाहिँ स्वस्तिमाजीले
कस्तो राम्रो गर्नुभयो।
तर अहिले पनि त्यहाँ उसलाई भोट दिनुभयो भने त अति हुन्छ फेरि।
बनाउनु भएको सिमरन।
त्यो त म जबरजस्ती लिन्छु भोट त।
ओके, बट अडियन्सले चाहिँ गर्न सक्नुहुन्छ, जो मनपर्छ उहाँको पिक्चरलाई चाहिँ भोट गर्न सक्नुहुन्छ। सो हाम्रो यो सेगमेन्ट पनि सकिएको छ। अब हाम्रो गेमको अन्तिम सेगमेन्ट रहेको छ विस्पर च्यालेन्ज।
ओके
सो यहाँ केही चिटहरू छन्। फर्स्टमा कसले लगाउन्छ हेडफोन? ठिक छ, स्वस्तिमाजी नै लगाउनुहोस्।
ल म लगाउँछु ल।
यहाँ केही चिटहरू छन्, मैले म्युजिक प्ले गरेको हुन्छु, तपाईँले लिपसिङबाट अथवा केही हाउभाउले चाहिँ उहाँलाई बुझाउनु पर्नेछ है त।
हुन्छ बोल्न पाइयो?
बोल्न पाइयो, चिच्याउनुहोस् न मजाले। रेडी?
सुन्छ?
कमान।
हेलो
ल, देखाउन चाहिँ नपाए चिट, अरू त पाइ।
आमामा कत्रो ठुलो साउन्ड।
ल प्लिज
भन्नु रेडी? सोचे झै,
कमान।
सोचे झै, सो चे झै झै
सो चे सोचेकै चाहिँ
नतिन्नु नि।
सोचे झैँ जिन्दगी रहेनछ।
वाह, अर्को पनि छ।
फेरि मै हो।
तपाईँ नै हो। टाइम हुन्छ, टाइम लिन्छ नि त, फेरि नदेखाइ गर्नुहोस् है।
केही केही केही
के केही केही नभने है मेरो बुहारीलाई,
अनि त्यसपछि नि पढ्नु न त्यो पछाडि।
छ त किन भने ए ए ए सरी सरी सरी।
मै गरौँला घरको काम।
के
केही नभने, केही नभने है मेरी सासूलाई, बुहारीलाई नन्द
बुहारीलाई नत्र नत्र न दारा
नत्र दाँत भाँचिदिन्छु, दारा भाँचिदिन्छु, हानिदिन्छु,
दारा
झारिदिन्छु, कमन।
झारिदिन्छु झारिदिन्छु।
नत्र दारा झारिदिन्छु,
वाह, नेक्स्ट।
कानै फुट्ला जस्तो भयो।
अब थोरै। ओके, कमन,
तिमी मसँग
तिमी मसँग
यति य य
यस्तो एक्सप्रेसन गरिदिनु न,
द
यति यति
हातले देखाइदिनु न।
तिमी मसँग कति त्यति र
यति य यति
तिमी मसँग
यति
यति
धेरै किन जल्छौ जल्छौ।
धेरै किन जल्छौ?
ओके, मिल्यो। अर्को,
अर्को नि हो आमा, भित्र कति गाह्रो छ होला।
कमन, ठिक छ।
मेरो रातो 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 सल सल
मेरो कालो रातो मेरो रातो सल
गाउँमा हरायो।
गाउँमा हरायो, मेरो रातो सल गाउँमा हरायो।
अर्को नि हो, अर्को चारवटा भन्नुभयो होइन? ल, लास्ट लास्ट वान, यही हो लास्ट।
सबै भन्नुभयो। ठुलो ठुलो सहरमा सानो सानो कुरा भइरहन्छ।
ठुलो सहरमा सानो सानो कुरा भइरहन्छ।
वाह वाह वाह, या अब उहाँको पालो।
भयो? ओ my God, कानै खायो यार, कत्रो ठुलो साउन्ड।
ल, अब कम अन, ल रेडी?
कतिवटा हो?
जति छ त तपाईँकै हो अब।
ए ल ल। पानी पानी पर्दा,
पानी। हजुर,
पानी पर्दा,
पानी पर्दै पानी पर्दा
पानी पर्दा, पर्दा, तातो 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 चिया चिया
तातो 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 चिया
खानु,
खानु।
पानी पर्दा तातो तातो,
पानी पर्दा तातो तातो चिया खानु।
ओके
के बुझ्दैन रहेछ, मैले बोलेको नि सुनिनँ आम्मा।
ओके,
मसक्क मसक्क
मसक्क मसक मसक
मस्की
मस्की हिँड्छौ तर्की
हिँड्छौ तर्की तर्की,
oh wow, nice.
तर्की। ए मसक मसक हिँड्छौ तर्की तर्की।
मसक मसक मस्की हिँड्छौ तर्की तर्की।
हिँड्छौ तर्की तर्की।
यो यो
यो
यो जुनीमा, यो जुनीमा, यो जुनीमा,
स्टुडियो यो सुट
यो जुनीमा, यो जुनीमा, यो जुनीमा, जुनीमा।
सूत्र
ल छोडे थर्ड है। तिम्रो
तिम्रो तिम्रो बिहे नहुने भयो।
बिहे नहुने भयो यो जुनीमा, तिम्रो बिहे नहुने भयो,
यो यो जुनीमा ए तिम्रो
Oh wow, nice.
यो जुनीमा तिम्रो बिहे नहुने भयो।
कुटुमा कुटु सुपारी दाना।
सुपारी
ओके,
चुरा नफुटाउ, अनि के रे, चुरा नफुटाउ आँखा नजुदाउ,
चुरा नफुटाउ आँखा नजुदाउ।
oh wow,
चुरा नफुटाउ आँखा नजुदाउ। बजार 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 होइन, बजारबाट,
हजुर पछाडि पल्सा
बजार, बजारबाट, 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 बाट, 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 बाट,
बजार। हजुर बजार माछा बजार बजार बजार
बजारबाट। ल छोडे थर्ड होइन, थर्ड।
बजार कहाँ छ?
समोसा,
समोसा
समोसा र चटनी, चटनी, समोसा र चटनी, चटनी
अचार चटनी ल्याऊ बजारबाट, चटनी ल्याऊ।
ल्याऊ, समोसा र चटनी ल्याऊ।
ओ वाउ, सो एकदम राम्रोसँग खेल्नुभयो एकदम सर्ट टाइममा नै।
ल आमा कस्तो काम दुखेन।
हाम्रो आउट अफ कन्टेन्टको सेगमेन्ट चाहिँ यति नै रहेको थियो। फाइनली हामी अब योबाट बाहिर आउँदैछौँ। हजुर।
फेरि हामी आउट अफ यो कन्टेन्टमा आउँदैछौँ,
या अब आउट अफ कन्टेन्टबाट अब हामी चाहिँ out of game, out of कन्टेन्टबाट अब हामी चाहिँ रियल कन्टेन्टमा चाहिँ प्रवेश गर्दैछौँ।
out of game
सो रियल कन्टेन्ट चाहिँ अब बेहुली फ्रम मगौली होइन, it's all about
Meghauli.
Meghauli.
Meghauli. यो चाहिँ सब विवाहसँग रिलेटेड भयो, बेहुलीसँग रिलेटेड भयो।
हजुर,
अब बेहुली भइसकेकै मान्छेलाई सोधौँ न होइन, त्यो बेहुली भएको एक्सपिरियन्स के कस्तो थियो त्यो सुनाउन फेरि त्यो फ्ल्यासब्याकमा गएर।
योपालि त यति धेरै क्वेसन सोध्नु भएको छ कि मलाई सबै लगभग सबै इन्टरभ्यू यही क्वेसन सोध्नु भएको छ, किनकि अब बिहेसँग रिलेटेड भएर पनि होला।
बिहेसँग रिलेटेड भएर।
फर्केर हेर्दाखेरि अब लगभग 9 वर्ष भइसक्यो है, रमाइलो भएको थियो। अलिक स्ट्रेसफुल हुन्छ आफ्नो बिहामा, अरूको बिहामा रमाइलो हुन्छ होइन, यतिकै के पनि स्ट्रेस हुँदैन, आफ्नो बिहामा अलिकति स्ट्रेस हुन्छ, त्यही माथि अब के हो भन्ने जस्तो पनि हुन्छ। झन् त्यही माथि अब म त अलिकति यङ पनि, अनि सबैजनाले बिहा गर्नु लगाएको भनेर सबैजना सरप्राइज हुँदा हुँदै बिहा गरे भएर पनि त्यो डिफ्रेन्ट खालको इमोसन्सहरू हुन्छ भनौँ न बिहामा। अब एक्सप्लेनै गर्न सकिँदैन। अब तपाईँको बिहा भएको छैन होला, बिहा भएपछि हुन्छ नि कस्तो भएको थियो भने वर्ड्समा एक्सप्लेन गर्नु भन्दाखेरि अलिक गाह्रै हुन्छ यो कुरा चाहिँ।
ओके, जस्तो कि अब तपाईँलाई चाहिँ त्यो फङ्सनहरू चाहिँ त्यस्तो इन्जोय गर्दिनँ म त, बरु अहिले भएको थिएँ भने त्यति धेरै पनि गर्दिनँ थिएँ पनि भन्नुभएको रहेछ। अरूमा पनि सोध्यो भने चाहिँ अफकोर्स हामीले नि हेऱ्यौँ, त्यहाँ पनि भन्नुभएको रहेछ।
हजुर,
किन त्यसो भन्नुभयो त? अब कतिको त हुन्छ नि त बिहेकै फङ्सन पनि इन्जोय गरौँ होइन, त्यो एक एक पल हुन्छ नि, त्यो सब कुरालाई इन्जोय गरौँ भन्ने हुन्छ। तर तपाईँ प्लस निश्चलजीलाई पनि त्यो कुरामा त्यस्तो इन्ट्रेस्ट रहेनछ नि, किन त्यस्तो?
यस्तो फङ्सन चाहिँ यस्तो म आफै अहिले भन्दा एकदमै त्यो धेरै ग्रुप अफ पिपलसँग चाहिँ गर्ने भन्दा पनि आफ्नो एकदमै इन्टिमेट गर्दै नगर्ने भन्ने कि एकदमै इन्टिमेट सर्कलसँग चाहिँ आफ्नो खुसी साटौँ भन्ने खालको हुन्छ। म एकदमै फेरि इन्जोय गर्ने साथीहरूसँग या भनौँ न खुसी साट्न मन पराउने, बर्थडेजहरूमा हामी एनिभर्सरीमा एकदमै ग्रुप अफ फ्रेन्ड्सहरूसँग रमाइलो गर्छौँ। बट बिहाको कुरामा चाहिँ अब अलिकति हाम्रो कस्तो पनि भइसक्यो, बिहा एकदमै कमर्सियलाइज भएको छ कि नेपालमा, स्पेसली अब अलिकति इन्डियाको इन्फ्लुएन्सले गर्दा पनि एकदमै कमर्सियलाइज भइसकेको छ। धेरै पैसा खर्च गर्नुपर्छ, धेरै इभेन्ट्सहरू गर्नुपर्छ होइन, देखाउनको लागि पनि गर्नुपर्छ भन्ने हुन्छ। सो त्यो चाहिँ सायद गर्दैन थियो होला कि भने जस्तो लाग्छ। We never know होइन, फेरि अब बिहा गर्ने यो टाइममा सायद गर्ने भने अब फेरि अर्कै फिलिङ्स पनि हुनसक्थ्यो होला, तर अब सिन्स भइसक्यो भएर त्यस्तो फिल पनि भएको हुनसक्छ। तर सकेसम्म इन्टिमेट राख्थ्यो होला जस्तो चाहिँ लाग्छ मलाई।
ओके, अब त्यो बेहुली हुँदाको भयो एक्सपिरियन्स। अनि बेहुली हुन साथ बेहुली हुँदा हुँदै बुहारी पनि थपिएर आउँछ कि, त्यो बुहारी हुँदाखेरि त्यो बुहारी भएर भित्रिँदाखेरि हिजोसम्म छोरी भनिरहेको आज त बुहारी भए होइन, त्यो एक्सपिरियन्स कस्तो थियो त्यो पनि सुनाउ न, के डिफ्रेन्ट फिल गर्नुभएको थियो त्यो समय?
यस्तो हुँदो रहेछ केटी मान्छेहरूलाई चाहिँ कस्तो भन्दाखेरि अब बुहारी या कुनै पनि केटी मान्छेहरूको लाइफमा चाहिँ रिलेसनसिपहरू यस्तो ग्रो हुँदै गर्दाखेरि आफ्नो एउटा यसलाई के भन्ने त्यो पनि चेन्ज हुँदै जान्छ नि। मतलब रिलेसनमा जस्तो अब तपाईँ बुहारी हुनुहुन्छ, कहिले आमा हुनुहुन्छ, कहिले होइन छोरी मात्रै हुनुहुन्छ।
आहा।
हुनु त तपाईँ एज एन इन्डिभिजुअल सेम नै हो मान्छे होइन, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ। म छोरी मात्रै हुँदाखेरि जस्तो चाहिँ सायद बुहारी भएपछि पनि म एज एन इन्डिभिजुअल त्यस्तै नै हुनुपर्छ भन्ने कुरा बिलिभ गर्छु। या आमा भइसकेपछि पनि म जस्तो हो त्यो नै, आफूलाई चाहिँ मर्न दिनु हुँदैन, या आफ्नो जुन एउटा त्यो सेल्फ, तपाईँ एक्चुअल सेल्फ जे हो त्यसलाई चाहिँ क्यारी गर्नुपर्छ भन्ने मान्छे हो। तर सोसाइटीले या आफ्नो वरिपरिको मान्छेले चाहिँ अब तिमी बुहारी भयो तिमी अर्को हुनुपर्छ, तिमी आमा भयो तिमी अर्को हुनुपर्छ, तिमी श्रीमती भयो तिमी अलिकति डिफ्रेन्ट हुनुपर्छ भन्ने खालको जुन त्यो एउटा दबाब पनि त्यो मान्छेहरूको कुराले गर्दा पनि हामी आफूले आफूलाई प्रेसर लिन्छौँ कि हामी अब यस्तो हुनुपर्छ होला, त्यस्तो हुनुपर्छ होला भने त्यो आफ्नो ओन सेल्फ चाहिँ गुमाउँदै जान्छौँ, हराउँदै जान्छौँ। त्यही भएर मान्छे विथ टाइम अलिकति स्याड हुँदै जाने कारण त्यो पनि हो जस्तो लाग्छ होइन। म चाहिँ नि कहिले पनि म बुहारी भएँ त्यही भएर म अब अलिकति डिफ्रेन्ट हुनुपर्छ या मेरो लाइफ एक्सपिरियन्सेसहरू चेन्ज हुनुपर्छ या मेरो डेली भनौँ न मेरो लाइफस्टाइल चेन्ज हुनुपर्छ भन्ने कहिले पनि नसोच्ने भएको भएर मैले त्यस्तै चाहिँ कहिले पनि सोचेन। हो, लाइफमा डिफ्रेन्ट रिलेसनसिप्सहरू थपिँदै जान्छ, रेस्पोन्सिबिलिटिजहरू मेबी थपिन्छ होला होइन, तर एज एन इन्डिभिजुअल तपाईँ जे हो तपाईँ नमरुन्जेलसम्म तपाईँ त्यही नै हो होइन।
त्यही नै हो। ओके।
सो बुहारी भएर म कस्तो भयो भन्ने भन्दा नि एक्सपिरियन्स अब डेफिनेटली नयाँ मान्छेहरूसँग भेटघाट हुने, नयाँ मान्छेसँग चिनजान हुने, कसैसँग एक्सपिरियन्स एकदमै राम्रो हुन्छ। नयाँ मान्छे लाइफमा बिचमा भेटिँदाखेरि, अझ बुहारी भएर भेटिँदाखेरि तपाईँको तितो अनुभवहरू पनि हुन्छ, मिठो अनुभवहरू पनि हुन्छ। सबै एक्सपिरियन्सहरू सायद म पनि एउटा नर्मल अरू हुन्छ नि बुहारीहरूको जस्तो हुन्छ त्यही नै त हो नि।
ओके, सो अब तपाईँ त्यो उमेरमा अलिक सानै हुनुहुन्थ्यो, त्यो कुराहरू समाजले भनेर ल तिमी बुहारी भयो, त्यो कुराहरूसँग कसरी ट्याकल गर्नुभएको थियो त्यो समय, अनि कतिको गाह्रो भएको थियो थिएन? उसो त तपाईँले अब आफूलाई मार्न चाहनु भएन, तर त्यो गरिरहँदा पनि त समाजसँग केही हदसँग लड्नु पर्यो होला होइन?
त्यो डेफिनेटली लड्नुपर्छ।
सो कसरी ट्याकल गर्नुभयो त्यो समयमा?
यस्तो हुन्छ, ट्याकल गर्नको लागि चाहिँ अझ स्पेसली बिहा भइसकेपछि कस्तो हुन्छ, तपाईँको फर्स्टमा चाहिँ तपाईँको पार्टनर कस्तो छ भन्ने कुराले एकदमै म्याटर गर्छ होइन। त्यो तपाईँको पार्टनर पनि तपाईँसँग कम्प्याटेबल छ यो कुरालाई लिएर, यो थट्सलाई लिएर उहाँ पनि हुन्छ नि यो कुरा बिलिभ गर्नुहुन्छ भने एकदमै सजिलो भइदिन्छ। किनकि इभेन्चुली it's your partner जोसँग तपाईँ लाइफ स्पेन्ड गर्ने हो होइन। अरू कुराहरू भनेको आउँदै जान्छ, नोइजेसहरू आउँदै जान्छ, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर तपाईँसँगैको पार्टनरले चाहिँ त्यो कुरालाई बुझिदिन्छ भनेपछि अरू कुरा ट्याकल गर्न त्यति गाह्रो हुँदैन। भन्दा भन्दै पनि फेरि त्यो मान्छेहरूसँग कसरी डिल गर्ने, कहिलेकाहीँ तपाईँले नचाहँदा नचाहँदै पनि त्यो मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ या त्यो नोइजेसहरूसँग डिल गर्नुपर्ने हुन्छ होइन। सो त्यसलाई डिल गर्ने एउटा मात्रै उत्तम उपाय भनेको चाहिँ त्यसलाई मतलब नगरेर तपाईँ आफ्नो काम मात्रै होइन कि भनौँ न तपाईँको इम्पोर्टेन्स लाइफमा के हो होइन, तपाईँ एज एन इन्डिभिजुअल को हो, तपाईँको लाइफमा सबैको आफ्नो मोटिभ हुन्छ, लाइफमा आफ्नो एम हुन्छ होइन।
कानलाई बन्द।
काम मात्रै होइन कि मैले भनेको जे कुरामा पनि मोटिभ हुनसक्छ नि होइन। तपाईँले आफ्नो भोलि के गर्दै हुनुहुन्छ या तपाईँको फ्यामिली प्लानिङ के होला, ओर मेबी तपाईँको लाइफस्टाइल कस्तो होला, सबै कुराको तपाईँको आफ्नो त्यो मोटिभलाई चाहिँ ध्यान दिएर आफू अगाडि बढ्नुपर्छ। नोइजेस भनेको आउँदै गर्छ। अनि फेरि म कस्तो पनि मान्छे हुँदाखेरि यस्तो गर्नुपर्छ या म त्यो कुरा रिटालिएट गरेर त्यो कुरासँग फाइट गरेर बोलेर फाइट गर्ने भन्दा पनि म चाहिँ
एक्सनबाट?
एक्सनबाट चाहिँ त्यो कुरा चाहिँ भनौँ रङ प्रुभ गर्न ट्राई गर्छु।
ओके।
यदि म सायद घरमै बसेर फाइट मात्रै गर्ने हो भने त्यो फाइटमा मात्रै सीमित रहन्छ। तर मैले हुन्छ नि यस्तो गर्नुपर्छ या यस्तो गर्छु म भनेर गरिसकेपछि चाहिँ त्यो चेन्ज चाहिँ देखिन्छ होइन। If you एउटा भन्छ if you are not changing you're choosing भनेर भन्छ कि तपाईँले त्यो कुरा चेन्ज गरिरहनु भएको छैन भने तपाईँ त्यो कुरा चुज पनि गरेर हो।
ए ओके।
त्यही मलाई चाहिँ रङ लाग्छ भने मैले त्यो कुरा आफैले प्र्याक्टिकल्ली पनि लाइफमा चेन्ज गर्दै गइसकेपछि आफै हुँदै जाने कुराहरू त लाइफमा त फेरि एक त केटी मान्छेहरू हुने बित्तिकै तपाईँ भनौँ न केटा मान्छेहरू त अलिकति हुन त यस्तो वुमेन कार्ड अलिकति मलाई खेल्न हुन्छ नि, त्यो अलिकति भनिराख्नलाई एज अ वुमेन स्ट्रगल गर्छु म, स्ट्रगल गर्नुपर्छ भन्न त म झ्याउ लाग्छ। तर भन्दा भन्दै पनि केटा मान्छे र केटी मान्छेमा अलिकति फरक हुन्छ। केटी मान्छेले अलिकति हर्डल्सहरू धेरै हुन्छ लाइफमा, त्यो फेरि त्यो चिरेर अगाडि बढ्न पनि छुट्टै रमाइलो हुन्छ नि त होइन।
ओके,
गाह्रो छ र त गर्नु छ भनेर भन्छ नि, गाह्रो हुन्छ तर गर्नु नै परिहाल्छ, गरिन्छ, त्यही त मजा आउँछ नि फर्केर हेर्दाखेरि।
गरिन्छ भन्ने कुरा। ओके, जस्तो कि अघि फाइट भन्ने कुरा गर्नुभएको थियो, मैले ठ्याक्कै त्यही वर्डलाई मात्रै क्याच गरेँ होइन, सापट्टि लिएँ। सो अब श्रीमान श्रीमती बिच कहिलेकाहीँ त्यो अनगन हुने, कहिलेकाहीँ त्यो सानोतिनो नोकझोक हुने अथवा फाइट हुने, त्यो नर्मल हुन्छ सबैको सम्बन्धमा I think होइन, त्यो तपाईँकोमा पनि हुन्छ होला। र अब सानै उमेरमा बिहे गरिरहँदाखेरि अब माइन्ड पनि छिटो सर्ट भइहाल्छ नि त, अनि त्यो भइरहँदाखेरि यार म त छिटो बिहे गरिछु कि के हो, त्यो खालको कहिले भयो कि भएन? तपाईँले त्यो फिल गर्नुभयो कि भएन? कुनै सर्टेन टाइमको लागि नि माइन्डमा त्यो कुरा आएको थियो कि थिएन?
होइन त्यस्तो होइन, मलाई त्यस्तो टच अहिलेसम्म चाहिँ आजको डेसम्म चाहिँ अब भोलि फेरि तपाईँले सोध्नु यो क्वेसन मेरो आन्सर चेन्ज हुन सक्ला, you never know होइन, हाइपोथेटिकली।
okay,
बट अहिलेसम्म चाहिँ मलाई त्यो यस्तो मैले यो गर्नु नहुने या यो मान्छे रङ हो कि या मैले आफैले बिहा गर्नु नहुने समय भन्ने चाहिँ अहिलेसम्म चाहिँ थ्याङ्कफुली अहिलेसम्म कहिले पनि आएको छैन। होपफुली फ्युचर पनि आउँदैन होला।
भनेपछि यो बुझ्न पाइयो छिटो बिहे गरेर चाहिँ मैले thank God मैले छिटो बिहे गरेछु भन्ने चाहिँ हुन्छ तपाईँलाई।
त्यो चाहिँ मलाई आउँछ आउँछ। किन पनि आउँछ भन्दाखेरि मेरो वरिपरिको चाहिँ हाम्रो फिल्मसँग रिलेटेड कुरा हो होइन। अब लगभग म 29 इयर्स ओल्ड हो अनि मेरो फ्रेन्ड्सहरू पनि लगभग त्यही सर्कल, मेरो सर्कलमा लगभग त्यही उमेरको हुनुहुन्छ। अनि उहाँहरूको जुन स्ट्रगल छ अहिले केटा खोज्ने कुरामा हुन्छ नि नपाउँदाखेरिको, त्यो हेर्दाखेरि त thank God मैले राइट मान्छेसँग राइट टाइममा बिहा गरेँ, सो that हुन्छ नि मैले अहिले अब अहिलेको टाइम भनेको फेरि कोसँग बिहा गर्ने अनि त्यो मात्रै प्रेसर होइन कि कस्तो मान्छे पर्दैन लाइफमा होइन, त्यो अर्को एउटा प्रेसर हो नि त। सो म त खुसी छु।
उसो त खोजी गर्नै परेन, आफै राइट टाइम भनौँ न होइन, राइट पर्सन भेटेपछि त्यो नै राइट टाइम हुन्छ।
हो, ट्रु, हो, हजुर।
तपाईँले भन्दै पनि आउनु भएको छ इन्टरभ्यूतिर होइन। सो त्यो भनिरहँदा ठ्याक्कै राइट पर्सन पनि भेट्नुभयो, तर त्योभन्दा अगाडि अब बोयफ्रेन्ड नै नभए पनि क्रस टाइपको त थियो होला नि तपाईँको पनि?
अहिले सम्झिनु पर्दाखेरि चाहिँ यस्तो सम्झिन होइन,
होइन, क्रसहरू मनपर्ने मान्छेहरूसँग अट्र्याक्सन हुने भन्ने त भइहाल्छ नि, त्यो सबै त्यो भएन भने प्रब्लम हो नि, भएन भने त्यो ममा प्रब्लम हुन्छ कि, त्यही भएर त्यो हुनु परिहाल्यो नि।
हस्पिटल जानुपर्छ।
त्यो त भइहाल्छ नि। अट्र्याक्सनहरू मान्छेहरू कोही राम्रो लाग्ने या पर्सनालिटी मान्छे कोही मान्छे मनपर्ने या कोही मान्छेको मान्छे नै आफैमा मनपर्ने भन्ने त भइहाल्छ नि, नर्मल कुरा हो।
ओके, अब त्यो नर्मल कुरा तपाईँमा पनि हुनैपर्छ, फेरि भएन भने तपाईँ पनि हस्पिटल जानुपर्छ। सो अहिलेको फेज तपाईँको त्यही छ I think होइन, उमेर हेरिकन अब त्यो बोयफ्रेन्ड नै बनाइ नहाले पनि कोही न कोही त मन पर्नु नेचुरली त्यो भइ नै हाल्ने समय छ। सो अहिलेको समयमा के चलिरहेको छ तपाईँको लाइफमा चाहिँ? बेहुला खोज्ने अथवा त्यो ड्रिम बोयको खोजीमा हुनुहुन्छ हुनुहुन्न?
बिचरा सानै छ त।
बेहुलै नै त नभनौँ अहिलेको समयमा, ड्रिम बोय यस्तो होस् एउटा सेट गरिन्छ नि त बेहुली। अब केटीहरूको त झन् म बेहुली हुन पाएँ एउटा सपना देखिन्छ होइन, ड्रिम बोय यस्तो होस् भनेर इमेजिन गरिन्छ। कतिको गरिराख्नु भएको छ अनि त्यो इमेजिन गरेको व्यक्ति पाउनु भएको छ छैन, के छ सुनाउ न।
अब हजुरले भनेको चाहिँ मतलब बरु सानो हुँदाखेरि चाहिँ बिहे गर्न मन लाग्थ्यो, किनभने अब
ओके
गिफ्ट पाउँछ र।
गिफ्ट पाउँछ अनि त्यो बेहुलीको ड्रेस कस्तो राम्रो हुन्छ अनि मेकअप कस्तो राम्रो हुन्छ त्यो भएर।
ओके,
अनि सानोमा त लाइक स्टोरी पनि त्यसै सुनाउनुहुन्थ्यो नि त, राजा चाहिँ घोडामा चढेर आउँछ तिमीलाई लिने, अनि कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो। तर अहिले चाहिँ अनि अहिले चाहिँ टु बी अनेस्ट भन्नुपर्दा अहिले चाहिँ बिहे नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
उसको दुनियाँमा लान्छ टाइपको होइन?
अब भोलि पर्सि चाहिँ के हुन्छ थाहा भएन, तर अब अहिले त बाबा मम्मीसँगै प्यारो भएर बसिरहेको हुन्छ अनि जे पनि घरमा घुर्की लाउन पाउँछ नि त, खाना नखायो भने भाँडै नमाजे पनि ह्या भन्न पाउँछ नि त। अब भोलि पर्सि बिहे गरेपछि त त्यस्तो भन्यो भने गाली गर्नु होला, चित्त दुख्ला, रुनु पर्ला, त्यही भएर अहिलेसम्म चाहिँ।
ओके, त्यो एउटा बुझाइ भयो होइन, मान्छेले केही ठक्कर खाएपछि पनि बुझिन्छ भन्ने हुन्छ।
हजुर।
सानोमा त्यति ठुलो सपना देखेको होइन, कोही आउँछ भने एक्कासी त्यो सपना कसरी मर्यो त?
लाइक ठुलो हुँदै गयो नि त, एज पनि ठुलो ठुलो हुँदै गयो, अनि अब मेरो कुनै कुरा कुनै बानीहरू उहाँहरूलाई मन नपर्ला अनि म एडजस्ट गर्न नसकुला, फेरि बिहे गरिसकेपछि त धेरै कुराहरू गर्नुपर्छ नि त, त्यही भएर।
ओके, त्यो एडजस्ट गर्न गाह्रै पर्छ। जस्तो कि प्रेसरकै कुरा गर्दाखेरि चाहिँ अब 29 वर्षको हुनुहुन्छ मुभीमा होइन,
हजुर हजुर,
रियलमा।
रियलमा पनि त्यति नै हुनुहुन्छ होइन? सो दुइटैमा त्यति नै हुनुहुन्छ।
रियलमा चाहिँ
29-30 पुगेपछि अब केटीहरूलाई बिहेको प्रेसर हुन्छ, फाइनल्ली बिहे गर्यो, बिहे गरेपछि फेरि बच्चाको प्रेसर सुरु हुन्छ। त्यो प्रेसर कतिको फिल गरिराख्नु भएको छ अहिलेको समयमा तपाईँले?
मैले त फिल गर्दिनँ, म त एक त अरूले प्रेसर दिएर प्रेसर कहिले फिलै गर्दिनँ होइन। तर मलाई हतपत मलाई चाहिँ फेरि त्यसरी तपाईँहरूले बाहेक अरू खासैले कसैले भन्नु हुँदैन भन्यो भने केही मिडियामा आएको बेलामा, त्यो पनि निश्चलसँगै आएको बेलामा युजली आउने प्रश्न हो यो चाहिँ। म त्यस्तो अरूले प्रेसर दिएर म प्रेसर फिल गर्ने या ल अब चाहिँ अरूले भनिरहेको छ त्यही भएर मैले यो चाहिँ गर्नुपर्छ भन्ने सोच नराख्ने भएको भएर त्यस्तो छैन।
सो राइट टाइमकै कुरा गर्दाखेरि राइट पर्सन भेट्न बित्तिकै राइट टाइम विवाहको लागि, सो बच्चाको लागि चाहिँ राइट टाइम तपाईँको विचारमा कहिले होला?
I think mentally physically ready भइसकेपछि हो। फिजिकली पहिला पहिला चाहिँ कस्तो भन्दाखेरि एक्लै फिजिकली रेडी भइसकेपछि बच्चा पाइहाल्नुपर्छ भन्ने हुन्थ्यो, तर अहिलेको टाइम भनेको सबैजना प्रायः स्पेसली वुमेनहरू काम गर्नुहुन्छ होइन, सो मेन्टली रेडी नहुन सक्नुहुन्छ किनकि आफूलाई प्रायोरिटाइज गरिन्छ। पहिला पहिला कस्तो भन्दाखेरि बिहा गर्ने भनेको बच्चा पाउनको लागि भनिन्थ्यो, तर अहिले भनेको कम्पेनियनसिपको लागि हो होइन। अहिले भनेको तपाईँको लाइफमा कोही कम्पनी चाहिन्छ भनेर बिहा गरिन्छ, अनि जेनेरेसन अगाडि बढाउने मात्रै भन्दा पनि पहिला सायद जेनेरेसन अगाडि बढाउने चाहिँ फर्स्ट प्रायोरिटी हुन्थ्यो बिहाको लागि भने, अहिले चाहिँ त्यो मेबी सेकेन्डरी प्रायोरिटी हुनसक्छ। मेरो लागि चाहिँ मोर फोकस हुन मेरो कम्पेनियनसिप या मेरो पार्टनर मोर प्रायोरिटी हुनसक्छ, या म काम गरिरहेको छु भने त्यो प्रायोरिटी हुनसक्छ। अनि त्यो चाहिँ अब चाहिँ बच्चा पाउनु भने चाहिँ मोर इच्छा लागेपछि नै हुने कुरा हुन्छ, कसैको दबाबले गर्दा भन्दा पनि। सो त्यही नै होला,
सो मेन्टली र फिजिकली रेडी भएपछि पाउने हो राइट टाइम भन्ने कुरा भयो। तपाईँको लागि त्यो राइट टाइम कहिले आउला त तपाईँहरूको जिन्दगीमा?
मेन्टली र फिजिकली रेडी भएपछि।
या त्यो रेडी कहिलेसम्म प्लान हुन्छ नि त, अब यतिसम्म चाहिँ दुईजना मिलेर ल काम गरौँ है, यतिसम्म काम गरौँ अनि यतिपछि चाहिँ हामीलाई पनि अब सानो बच्चाहरू होइन फ्यामिलीलाई दिउँ भन्ने त्यो प्लानिङ कहिले हुन्छ कस्तो?
अब त्यो यस्तो कि मलाई एउटा अचम्म लाग्ने कुरा चाहिँ तपाईँहरूले सोध्नुहुन्छ यसरी होइन, तर अहिलेसम्म हिस्ट्रीमा कहिले पनि छैन होला कि कुनै पनि एक्ट्रेसले अब मैले पाउनु लाग्छु भनेर तपाईँहरूलाई भनेको। तपाईँले थाहा पाउने भनेको कसैले प्रेग्नेन्सी अनाउन्स गरेपछि थाहा हुने हो, कसैले पनि तपाईँलाई अहिलेसम्म ल भनौँ तपाईँले यसो कतिजना सोध्नुहुन्छ म्यारिड एक्ट्रेसहरूलाई, तर एक्ट्रेसहरूले कहिले पनि त्यो भनिदिने हो न यतिकै।
I think यति वर्ष पछाडिसम्म त भन्नुहुन्छ,
मैले भन्नु त अहिले भनिदिनु सक्छु,
भनिदिनै पर्दा चाहिँ तपाईँ कतिसम्म भन्नुहोला?
म त 6 महिनापछि भनिदिउँला होइन, 1 वर्षपछि भनिदिउँला, त्यो भन्नको लागि त भनिन्छ,
6 महिनापछि भन्ने त अहिले पनि मतलब पेटमा बच्चा छ भन्ने भयो फेरि
त्यही त भन्नको लागि त भनिन्छ नि त, फेरि जे पनि भन्न सकिन्छ। तर यो आन्सर तपाईँहरूले कहिले पनि पाउनु हुँदैन, तर तपाईँले सोधिराख्नुहुन्छ कि यो आन्सर
किनकि दर्शकहरू अब सानो स्वस्तिमा अथवा सानो निश्चलको खोजीमा पनि हुन सक्नुहुन्छ। सो दर्शकको चाहनालाई चाहिँ हामी तपाईँहरूमा आज प्रेजेन्ट गरेको पनि हुनसक्छ।
होइन। दर्शकहरू त खोज, दर्शकहरू I think true audience हो भने त त्यसरी मेरो पर्सनल कुरालाई खासै खोज्नु हुँदैन होला उहाँहरूले, काम कस्तो गर्छ या फिल्म नेक्स्ट के आउँदैछ भनेर सोध्नुहुन्छ। मलाई अडियन्स ल म भनौँ न एभ्री डे मैले यति अडियन्सहरू भेटिरहेको हुन्छु बाहिर जाँदाखेरि, कहिले पनि तपाईँले कहिले बच्चा पाउनुहुन्छ भने कहिले पनि सोध्नु हुँदैन। उहाँहरूले सोध्नु भनेको तपाईँको नेक्स्ट फिल्म के आउँदैछ, तपाईँको फिल्म कहिले रिलिज हुँदैछ भनेर
Next film.
बट यस्तो पनि हुन्छ नि त, लाइक अब राजनीतिक
सोध्नुहुन्छ। यो चाहिँ कस्तो तपाईँले अडियन्सको नाम लिएर जर्नलिस्टहरूले सोध्ने क्वेसन भयो कि
होइन, यो पनि भयो नि, राजनीतिक कर्ताहरू हुनुभयो, अरू अरू पनि पब्लिक फिगर हुनुहुन्छ, तर उहाँहरूको चाहिँ कामसँग रिलेटेड हुन्छ। तर एक्टरहरूको चाहिँ उहाँहरूले के लगाउनुहुन्छ, के खानुहुन्छ, उहाँको पर्सनल लाइफमा पनि केही हदसम्म चाहिँ चासो हुन्छ कि अडियन्सलाई।
होइन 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 होइन, यो चाहिँ मैले त के भन्छ जस्तै फिमेल के अरे हाम्रो पोलिटिसियन्सहरूलाई सोध्ने क्वेसन पनि यही नै छ क्या। मैले अस्ति सोभिताजीलाई कहाँनिर यसरी तपाईँहरू अब फर्मली त सोधिँदैन, अब अभियसली फर्मली पोलिटिसियन्सहरूसँग हुने इन्टरभ्यू नै तपाईँ कहिले बिहा गर्नुहुन्छ, बच्चा पाउनुहुन्छ खालको हुँदैन। हाम्रो अलिकति एन्टरटेनमेन्ट खालको भएर तपाईँले सोध्न सक्नुहुन्छ या सोध्नलाई कम्फर्टेबल हुनुहुन्छ।
कम्फर्टेबल।
तर क्याजुअली अब अस्ति मैले I think सोभिताजीको एउटा इन्टरभ्यू हेरेको थिएँ, तोसिमाजीहरूको जो यङ लिडर्सहरू आउँदै हुनुहुन्छ, यङ फिमेल लिडर्सहरू, उहाँहरूलाई उहाँहरूले डिरेक्टली सोधिरहेको देखेको हुन्छ कहिले बिहा गर्नुहुन्छ, कहिले बच्चा पाउनुहुन्छ भनेर। सो त्यो कम्फर्टेबल मेबी फिमेलसँग चाहिँ अलिकति कस्तो बिहा र बच्चासँग मात्रै उहाँहरूको अचिभमेन्ट भनेको चाहिँ बिहा र बच्चा मात्रै हो होइन भन्ने हिसाबले पनि सोचिन्छ होला। अनि यो चाहिँ अलिकति चेन्ज गरेर जानुपर्छ जस्तो पनि लाग्छ मलाई। ठिक छ, अब अडियन्सहरूले या भनौँ न हाम्रो एन्टरटेनमेन्ट फिल्ड भएको भएर पनि ल पर्सनल लाइफमा पनि अलिकति मान्छेहरूले इन्ट्रेस्ट देखाउने भएको भएर सोध्ने आफ्नो ठाउँमा छ, तर अडियन्सहरूले चाहिँ सोध्नुहुन्छ जस्तो चाहिँ मलाई कहिले पनि लाग्दैन यस्तो कुराहरू। मैले किनकि यत्रो वर्ष भयो अडियन्सहरूसँग मैले भन्नु, म त फेरि एकदम ओपन छु, अडियन्सहरूसँग भेटिरहेको हुन्छु।
I think त्यो कम्फर्ट जोन त्यो भेटेको बेला नपाएर नै हुनसक्छ, तर सबैको उसमा हुँदैन भन्ने नि हुँदैन। सो भनेपछि अहिले यसको टपिकमा कुरा गर्न चाहन्न, it means अहिले बच्चा पनि चाहन्न भन्ने नै भयो।
होइन, यस्तो फेरि तपाईँलाई यो आन्सर थाहा नभयो भने एउटा कुरा, तपाईँले हजारौँ ठाउँमा हेरि पनि सक्नु भएको हुन्छ यो क्वेसनको, मैले के पनि आन्सर दिँदिनँ भनेर। सो भन्न खोजेको चाहिँ त्यो।
सो यति चाहिँ जानौँ न त, सुरुको बच्चा अब चाहिँ छोरा अथवा छोरीको चाहनुहुन्छ तपाईँ चाहिँ, अथवा कतिवटा छोराछोरी होस् भन्ने छ तपाईँको सानैदेखि हुन्छ नि यतिसम्म चाहिँ म पाउँछु भन्ने,
त्यस्तो त मैले सोचेको छैन। अब छोराछोरी जेन्डरले त्यसरी त उ गर्नु हुँदैन होला। अहिले त छोराछोरी मात्रै होइन, अरू जेन्डर पनि हुन्छ।
अथवा कतिजनासम्म सन्तानको आमा हुन मन छ भनौँ न।
होइन, त्यसरी सोचेको छुइनँ मैले। मैले त अब मैले भने नि यो त्यतातिर मैले खासै दिमागै लगाएको छुइनँ, यो चाहिन्छ त्यो चाहिन्छ बच्चा यो त्यो भनेर त्यसरी चाहिँ हेरेको छुइनँ। बच्चा हुनु पर्यो, राम्रो हुनु पर्यो, हेल्दी हुनु पर्यो भन्ने मात्रै हो, भयो भने कुनै दिन।
ओके, सो मुभीले पनि हेल्दी रूपमा व्यापार गरोस्, त्यसको लागि पनि शुभकामना। सो अन्तिममा जाँदा जाँदै फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ?
फिल्म त्यही हो, अब हाम्रो घटस्थापनामा बेहुली फ्रम मेघौली रिलिज हुँदैछ। यहाँहरूले ट्रेलर हेरिसक्नु भएको छ होला, कतिजनाले हेर्नु भएको छैन भने युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ। ट्रेलर इन्ट्रेस्टिङ लाग्यो भने सिनेमा पनि त्योभन्दा धेरै इन्ट्रेस्टिङ बनेको छ। भनौँ हामीले अब ट्रेलरमा सबै कुरा देखाउन सकिँदैन 3 मिनटमा, जति पनि देखाउन सकिन्छ त्यति मात्रै होइन सिनेमा, त्योभन्दा धेरै छ। अब हाम्रो चाहिँ फेरि धेरैजनाले ट्रेलर हेरेर नेपाली फिल्महरूको ट्रेलर आउँदाखेरि चाहिँ सबै फिल्म ट्रेलरमा रहेछ भनेर धेरै भनेको मैले रेस्पोन्स देखिरहेको हुन्थ्यो, तर त्यो हुँदैन। ट्रेलरमा I think 20% पनि फिल्मको आइडिया हुँदैन होइन, त्योभन्दा धेरै छ सिनेमामा। सो यहाँहरूले गएर हेर्न सक्नुहुन्छ, एकदमै फ्यामिलीसँग गएर हेर्ने खालको सिनेमा हो यो। त्यही भएर पनि दसैँमा रिलिज भइरहेको छ, जहाँ चाहिँ तपाईँहरूले आफ्नो अफिस स्कुलहरू बन्द भएको बेलामा आफ्नो फ्यामिलीलाई लिएर मजाले इन्जोय गर्न सकिने, काहीँ पनि हेर्दाखेरि एज अ फ्यामिली अक्वर्ड नलाग्ने सिनेमा बनेको छ र एकदमै हाँसेर रमाइलो गरेर इन्जोय गरेर यहाँहरू हलबाट निस्केर जस एउटा भनौँ न एउटा क्वेसन पनि आफूले आफूलाई गरेर निस्किनुहुन्छ होला सायद।
ओके, केही थप्ने छ सिमरनजी?
हजुर, सबै दिदीले भनिसक्नुभयो। म चाहिँ के भन्छु भने हाम्रो गीत अनि टिजर ट्रेलर सबैलाई राम्रो मानिरहनु भएको छ नि त। अनि त्यसपछि मेरो घरको साइड्सको भाइहरूले चाहिँ यस्तो कि दिदी यसपालि त तपाईँको मुभी हेर्न जाने हो, एकदम त्यो बच्चाहरू नि पुरै एक्साइटेड छ कि। अनि त्यसपछि बच्चाहरूलाई पनि त्यही भन्छु, अब आफ्नो दसैँको टिका लगाएको पैसा चाहिँ राख्नु अनि हाम्रो बेहुली फ्रम मेघौली हेर्न आउनु।
होइन, जानु होला भनेर।
हजुर
अफकोर्स हाम्रो दर्शकहरू पनि त्यही दिनको प्रतीक्षामा हुनुहुन्छ, 17 गतेको प्रतीक्षामा हुनुहुन्छ।
हजुर हजुर,
साँच्चै नै फिल्मले सफलता पाओस्, अहिलेदेखि नै शुभकामना। And thank you so much तपाईँहरू
Thank you so much.
thank you दिदी, thank you,
दुवैजनालाई यो समयको लागि। Thank you.
धन्यवाद, धन्यवाद।
thank you.